कसले जितेको 5000?
यो यहाँ।
कुकुरको मासुमा पल्केर हो।
वा यार, शुभम फाउन्डेसन क्या दामी बनाएर। हेलो गाइज, गुड आफ्टरनुन। 12:10 भएछ। म चाहिँ आज यहाँ दिक्तेल आएको थिएँ। यहाँ केटाकेटीहरू, आमामा, यो के को हो केटा हो?
मैले जितेको के?
कसले जितेको यो? फर्स्ट को भएको?
जित्नु चाहिँ मैले जितेको, तर यसले फोटो खिच्दै।
खोइ एकचोटि। तेस्रो बृहत खोटाङ हलेसी खेलकुद साहित्य तथा पर्यटन महोत्सव 2073, ए 73 भन्नु 83, 2083।
अब के के छ अब?
कसले जितेको 5000?
यो यहाँ तिखे छ हाम्रो।
रनिङमा हो?
रनिङ एकदम।
ए बेस्ट अफ लक केटा, अझै कुद यसो गर्दै गर्नु।
खेपे पछि हो दाइ, भए अनुसारै 5000 उसको टार्गेटमा हो।
जहिले अन्डर कति हो?
जहिले रेगुलर।
अन्डर कतिको हो? खोइ एकचोटि।
12। ल ल ल ल ल
त्यो चाहिँ
12 years old, नेपाल खेलकुद प्रतिष्ठान खोटाङ, नेपाल स्पोर्ट एकाडेमी खोटाङ।
हामीलाई यो चाहिँ स्कुललाई कि आफै?
ठिक छ ल, तिम्रै होला यो है।
तिनवटा स्कुललाई भइसक्यो, तिनवटा दिइसक्यो स्कुललाई।
प्रथम म गएँ ल अहिले है चक्र।
दुईटा दिएको हौ, एउटा त स्कुलले पो दिएको।
आजदेखि तेस्रो हलेसी खेलकुदको उद्घाटन भएछ। रनिङमा केटाहरूले अन्डर 12को फर्स्ट भएको रहेछ त्यहाँ। भाइहरू रमाइलो गरेको एकछिन, अनि आयो। अब चाहिँ बजार जान्छु, कविराजलाई भेट्नु पर्छ बजार गएर। लास्ट अल्छी लागिरहेछ यार आज, लास्टै गिद्दी भइरहेछ गाइज यार, क्या नरमाइलो फिल भइरहेछ। कारण त के खुलाउनु होइन, तर नरमाइलो फिल भइरहेछ। त्यही भएर पनि आएको दिक्तेल बजार घुमिदिउँ भनेर। स्याडल ब्याग स्याग राखेर कता हिँड्नु लागेछ गाइजहरू बुलेटमा। रनिङ कम्पिटिसनको लागि आज थुप्रो आएको रहेछ, लेडिज जेन्ट्स, आर्मीको गाडी। आमामा आर्मीले जितेछ नि त लेडिजमा त, अनि कप बोकेर जाँदैछ। तेस्रो बृहत खोटाङ हलेसी खेलकुद साहित्य तथा पर्यटन महोत्सव लागिरहेको छ दिक्तेलमा। आज चाहिँ म्याराथन रनिङ कम्पिटिसन थियो जस्तो छ, म्याराथन रनिङ कम्पिटिसन थियो रहेछ। आजदेखि सुरु भएर छ महोत्सव। कति दिनको लागि हो? 9 गतेसम्म भनेको सुनेको थिएँ, 9 गतेसम्म हुन्छ होला। तर बिहानै आउनु पर्ने रहेछ भिडियो बनाउनु, अल्छी लागेर आइएन। सबैजनाको गेम सकिसकेको छ आज चाहिँ। म चाहिँ अब एकछिन यहाँनिर साथीलाई पर्खिन्छु। ल कवि दोस्त पनि आइपुग्नु भयो यहाँ। अब हामी चाहिँ एकछिन मुढेतिर चिलाउट हान्नु जानु लागेको। मेरो बाइक चाहिँ कविराजले कुदाउने रे, म उहाँको कुदाउँछु बुलेट। ल गाइज, let's go now. ल ल ल, अब म चाहिँ बुलेट कुदाउन थालेँ। कविले कुदाउने रे अर्को चाहिँ मेरो चाहिँ। यो मान्छेलाई जहिले पर्खिनुपर्छ यार, जहिले पर्खिनुपर्छ। यो चाहिँ हाम्रो बजार, तर यो दिक्तेल बजार पनि कति कुद्नु कति कुद्नु, अल्छी मात्रै लाग्छ दिक्तेल बजार कुद्दा कुद्दा गाइज। दिनै पछि कुद्नुपर्छ कुद्नु चाहिँ। केटोको ह्यान्डल चाहिँ सही बनाएको छ क्या बुलेटको, लास्ट मजा लाग्छ कुदाउनु। बाइक न्युट्रलमा जान्छ त, के भन्नु, गियर चेन्ज गर्नु नि आउनु छोडो कि क्या मलाई।
तर हामी त्यो पावर भएको बाइक कुदाउने बानी भएर होला, वात वात हिँड्ने बानी भएर होला, NS 400मा हिँड्छु म प्रायः जस्तो, त्यही भएर वात वात हिँड्ने बानी भएर होला। बुलेटमा त्यस्तो त्यो जस्तो त्यो कुदाए जस्तो स्वादै नआउने क्या गाइज। क्लासिक फिल्डमा हिँड्नु चाहिँ मजा हुन्छ तर बुलेटमा। अब यो के गरेको पाइप तयार रोडमा
तेल हालौँ है,
हुन्छ, त्यो उ गर्नु न ल। क्यास छ, क्यास बोक्नु भएको छ होइन?
म स्पोन्सर गरिदिन्छु आज त्यहाँ।
ओके ओके। आज मेरो बाइकमा तेल हाल्नु चाहिँ कविराजले स्पोन्सर गर्ने अरे तेल। हामी चाहिँ अब रत्नपारबाट मुढेको बाटो लाग्यौँ, रमाइलो छ यो बाटो। केटोले कुदाउँछ बाइक चाहिँ, अब भेटिँदैन त्यो बाइकलाई जति स्पिड कुदाए पनि यसले। पेट्रोल पम्प जानुभयो उहाँ चाहिँ, कविराज चाहिँ पेट्रोल पम्प छिरो। अब यसमा कति छ पेट्रोल? ए फुल रहेछ यार। यहाँ पेट्रोल पम्पमा स्पोन्सरवाला तेल हालेर लाग्यौँ मुढेतर्फ। यो बाटोमा बाइक कुदाउनु छुट्टै मजा आउँछ हौ गाइज यार, यो मुढेको बाइकमा। आज बुलेट कुदाउनु मजा आइरहेछ मलाई चाहिँ, किन हो किन हो होइन। फेरि साउन्ड उस्तै बनाएको छ क्या साथीले यार, ओभर मजा लाग्छ क्या यो साउन्ड। आमा अब हाम्रोको सानो साउन्ड हुन्छ होइन, बुलेटको ठुलो साउन्ड कुदाउँदाखेरि त केटो एनएसमा बोझ हान्दैछ अगाडि। हामी चाहिँ एकछिन माथि जान्छौँ, मुढे गएर एकछिन बस्छौँ, कफी सफी खान्छौँ, अनि एकछिन चिलाउट हानेर झर्छौँ। Tea out with my friend. Running कत्रो लिनुपर्ने यार यसमा, वाउ वाला फिलिङ आइरहेछ क्या आज। हामी चाहिँ दुईजना चाहिँ धेरै दिनपछि है, यो चाहिँ धेरै दिनपछि यसरी सर्ट राइडमा जाँदैछौँ। केटो र म लगभग भयो होला दुई तिन महिना अगाडि चाहिँ आएको थियौँ हामी हलेसीसम्म। त्यहाँदेखिको हामी यसरी हिँडेको छैन सर्ट राइडमा। आज चाहिँ हामी दुईजना हिँड्दैछौँ। अब के गर्ने, दुईजना भेटेपछि मेरो बाइक जहिले उसैको हो, उसको मैले कुदाउनुपर्छ जहिले जहिले। प्रायः हामी त्यही हो, जहिले हामी दुईजना कतै हिँड्यो भने मेरो बाइक चाहिँ कविराजले कुदाउँछ अनि म चाहिँ उसको कुदाउँछु।
Let's enjoy the ride guys. Chill मौसम, chill ride with friend. छोटो दूरी भए पनि साथीहरूसँग यसरी हिँड्दाखेरि रमाइलो हुन्छ। हामी मुन्दुम जाम कि तल जाम, माथि जाम कि तल?
हजुर माथिमा जाऊँ न है त,
ओके ओके ओके, मुन्दुममा?
कुन तल्लोमा जाउँ न है,
ए हुन्छ,
हिँड्नु अगाडि।
हिँड्नु अगाडि हिँड्नु न। रेटेर कुदाउनु नसके आज बुलेट रेटेर कुदाउँ है त गाइज। तर रेटेर कुदाउँदाखेरि बुलेट मजै नआउने क्या, चिलमा हिँड्नै मजा आउने। भाइ टेम्पो लड्छ के हो, टेम्पोसँग जुत्दैछ त केटो त। सबभन्दा मजा आउने ठाउँ चाहिँ यहीँनिर हो, यो एरिया यस्तो चिल एरिया छ कि यो एरिया चाहिँ होइन, यस्तो चिल एरिया छ है गाइज, यस्तो मजा आउँछ यहाँनिर चाहिँ बाइक राइड हान्नु पनि। सट्ट डाँडामा फननन्न घुम्दिएको छ क्या यो रोडै, डाँडालाई घेरेर घुमेको छ कि बुलेटमा। वाउ, पिकनिक हो कि क्या यहाँ चाहिँ, फ्यामिली पिकनिक हो जस्तो छ आज यहाँ, फ्यामिली पिकनिक। बेदी सरको बाइक। हाम्रो यो मुढे भन्ने ठाउँ चाहिँ सर्ट राइड अनि चिल हान्न आउने ठाउँ हो क्या, सधैँ साथी साथी मिलेर। त्यही भएर आज पनि यतै गइदिउँ न त भनेर दुईजना मिलेर आइदिएको। आज अरू चाहिँ छैन। केटोले रेट्नु थाल्यो अब। रेटाइ चाहिँ मान्नुपर्छ मान्छेको, मजा आउँछ रेट्नु पनि। अनि चिसो भइरहेछ मौसम। अब हामी चाहिँ माथि नजाने आज चाहिँ तलको नयाँमा झर्ने सल्लाह गऱ्यौँ, नयाँमा जानुपर्छ।
Everest view point, this is called Everest view. यहाँ चाहिँ एभरेस्ट भ्यू भन्ने रेस्टुरेन्ट खोलेको छ। नचिप्ली घुम्छ नि। अब हामी एकछिन यहाँ बस्छौँ। हामी चाहिँ यहाँ गाइज चिलाउट हान्दैछौँ है। मासु खाँदै हुनुहुन्छ यहाँ सुँगुरको बोसो।
सुँगुरको मासुमा पल्केर हो। Nice recipe.
यहाँ छ एक प्लेट, यता एक्सट्रिम, यता दाजुसँग बोल्दैछौँ। हेलो गाइज, यता कवि दोस्त हुनुहुन्छ। अहिले चाहिँ अब कवि चाहिँ बुलेट कुदाउने, म चाहिँ आफ्नै कुदाउँदैछु। अब चाहिँ हामी यहाँ मुढेबाट झर्नु लागेको, अब हामी बुलेट कुदाएर यहाँनिर कुदाउँदाखेरि त यार कस्तो नकुदाउने नसक्ने नसक्ने जस्तो फिल हुँदो रहेछ त। He's on bullet guys. आज एकछिन भेटघाट अनि छोटो राइड आएको माथिसम्म मुढेसम्म, पोर्कको सेकुवा खायौँ अनि झर्दैछौँ हामी दुईजना चाहिँ। अब तल बजार झर्ने, बजार झरेर कवि दोस्त घर जानुहुन्छ, म पनि घर जान्छु। फेरि केटोको बाइक कुदाउने स्टाइलै खतरा छ क्या। आज सन्डे छुट्टी छ, त्यही भएर मान्छेहरू थुप्रै आइरहेको छ मुढेतिर यतिखेर। यहाँको मौसमै क्या चिल छ क्या गाइज, आमामामा। यो झन् यो सल्लाहको बास्ना यस्तो मिठो आउँछ, यस्तो मिठो आउँछ यो सल्लाहको बास्ना है गाइज। मक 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 बास्ना आइरहेको छ क्या सल्लाहको, कस्तो मजा लाग्छ मलाई चाहिँ, मिठो लाग्छ यो सल्लाहको बास्ना। जस्तो अघि अघि बुलेटमा म NS 400 पछि पछि बिस्तारै झर्ने। अब ओभरै रमाइलो छ क्या ठाउँ, ओभरै रमाइलो छ क्या। चिल हान्नुको लागि आउनु लागि ओभर बेस्ट छ क्या। आयो चिल हान्यो, एकछिन बस्यो, फ्रेस हावा खायो अनि अब रेस्टुरेन्टहरू छँदैछ माथि, बस्यो, चिया कफी खायो, गफ हान्यो साथीहरूसँग एकछिन। साथीहरूसँग छोटो मिठो राइड आउनुको लागि धेरै रमाइलो ठाउँ छ क्या यहाँ। फोटोसोटो हान्यो अनि त्यस पछाडि अनि झर्नु एकछिन रमाइलो हुन्छ। यो बुलेटको आवाज क्या गाइज होइन, यस्तो मिठो लाग्छ कि साइलेन्सर फेर्नु भएको छ दोस्तले, साइलेन्सर पनि ओभर मिठो आवाज आउँछ क्या। यो हावा, यो बर्सात, यो दाउरा। यहाँनिर चाहिँ पिकनिक रहेछ, ड्राई पिकनिक होला, फ्यामिली पिकनिक। मोमो पाक्दै रहेछ। स्कुटर पनि थुप्रो छ हौ। ट्र्याक्टर चाहिँ जहीँ तहीँ हिँडिदिन्छ क्या, ट्र्याक्टर। रोड त ट्र्याक्टर दोस्त होइन, रोड त ट्र्याक्टर र टिप्परकै हुन्छ हौ धेरै जसो त है। पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब हामी चाहिँ अहिले दिक्तेल झर्दैछौँ। दिक्तेलमा आजदेखि महोत्सव पनि सुरु भइरहेछ, खेलकुद महोत्सव। फुटबल कम्पिटिसन पनि छ भनेको सुनेको थिएँ महोत्सवमा, क्यान्सल भयो भन्दै हुनुहुन्छ। फुटबल चाहिँ गराउनु चाहिँ पर्थ्यो, फुटबल खेलाडीहरूलाई पनि यसो प्रोत्साहन हुन्थ्यो। आज म्याराथन चाहिँ सक्यो, आजदेखि सुरु भएको म्याराथन सक्यो आज। बिहान आउनु पाइएन म्याराथन भएको बेला, अब दिउँसो त घाममा कुदाउँदैन, बिहानै हुन्छ म्याराथनको त। अब म्याराथनमा चाहिँ बिहान दिक्तेल आउनु पाइनँ। अब चेस कम्पिटिसन, कराते कम्पिटिसनहरू होला, त्यतिखेर चाहिँ आउनुपर्छ। मजा छ भाइब्स गाइज, मजा छ vibes. Let's enjoy the ride vibes guys. टर्निङहरू पनि मिठो मिठो टर्निङहरू छ क्या। झ्यापमा रहेछ बुढो मान्छे यार, पुरा झ्यापमा रह्यो त दोस्त। राम्री तिमी फुलभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। ला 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 ला। म नि बनाउँदैछु, भिडियो बनाउँदै हिँडिराख्नु रहेछ। यहाँको त आमामा निकालिदिनु लागेछ यार गाई चाहिँ उसले हावाले क्या, त्यो टर्निङमा लुक गर्ने, टर्निङमा हेर्ने मिरर निकालिदिनु लागेछ हावाले पुरा। कुन दिन निकाल्नु बेर लाउँदैन। कुदाइ चाहिँ साथीको मनपर्छ क्या मलाई, ठ्याक्क आफ्नो लेन्थमा स्वाट्ट कटाउनुहुन्छ। अघि जाँदाखेरि चाहिँ मैले कुदाएको थिएँ रोयल इनफिल्ड, अहिले झर्दाखेरि चाहिँ कविले नै कुदाउँछ रोयल इनफिल्ड, म चाहिँ आफ्नैमा छु एनएसमै। मैले भिडियो बनाउँदै आएको बेला त कहिले हुँदैन यार, हाम्रो भाइरल ठाउँमा हो मान्छे डान्स गर्दै गरेको जहिले भेट्ने जहिले भेट्ने। अहिले त भिडियो बनाएको बेला त कहिले नभेटिने भयो। अब एकछिन बजार गएर त्यहाँ तल औषधि किनिदिनु पर्ने छ दिदीलाई, औषधि किनिदिन्छु। औषधि किनेर अनि म पनि घर फर्किन्छु। कवि दोस्त पनि घर झर्नुहुन्छ। अनि हामी पर्सि निकर्सीतिर भेट्छौँ होला फेरि। हामी चाहिँ ल छोटो मिठो राइड गएर दिक्तेल बजार आइपुग्यो। दिक्तेल बजार आइपुग्यो, मौसम पानी पर्ला पर्ला जस्तो भइरहेको छ। के गर्ने तपाईँ? म नि उतै झर्ने, उता तलसम्म आउनु। हामी चाहिँ रत्न मार्केट आइयो, म यहाँ तलतिरसम्म झर्नुपर्ने छ औषधि किन्नको लागि। कवि चाहिँ त्यहाँ कोसँग भेट भएर गफ गर्दैछ। अब म चाहिँ यहाँ औषधि किन्छु एकछिन, यहीँ आउँछ होला साथी, अनि हामी छुट्छौँ। म चाहिँ यहाँ औषधि किन्छु। ल ल ल ल ल ल ल। हेलो हेलो, एक्सक्युज मी, के छ? ल म आउँछु माथि। ल ल ल ल ल ल ल ल। यो दुइटा हो, क्यामेरा अफै गरेको रहेनछु क्या। औषधि किनिसकेँ, अब घर। अब सबै काम पनि सकिहालेँ, घर फर्किँदैछु। Let's meet in another video guys. त्यतिको लागि बाई, सी you. भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद गाइज।
यहाँ जोन्सनहरू आएको रहेछ के।
ल छिचिमिराले लास्टै गीत हान्यो। वा यार शुभम फाउन्डेसन क्या दामी बनाएर छ नि, वरिपरि लाइटिङ आमामा दामी बनाएर छ शुभम फाउन्डेसन। राति चाहिँ यस्तो विधि दामी बनाएर छ। तर यो छिचिमिराले गर्दाखेरि लगाइ हामी दुईजना चाहिँ घर फर्किँदैछौँ, अभिषेक र म।